सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले अघिल्ला श्रृङ्खलाहरूमा देउतालाई के चढाउने, इश्वरलाई के चढाउने, मन्दिरमा के चढाउने, के चढ्न सक्छ, हामीले सामान्यतया बलि चढाउने, नरिवल चढाउने, फुल चढाउने, नैवेद्य चढाउने, प्रसाद चढाउने, यिनै कुराहरू चढाउँदै आएछौँ। ती ग्रहण योग्य छन् छैनन् ईश्वरका लागि, हामीले वास्तवमै हाम्रो आर्जनको के चढाउने, यसका सोपानहरूका विषयमा हामीले संवाद गर्दै थियौँ। आज हामी यसमा थप चर्चा गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
यसको चरणहरूमा त हामीले जे जे भन्दैछौँ त्यो त आफूले आर्जन गरेको अथवा अन्यत्रबाट ल्याएको सङ्ग्रह गरिएको कुरा चढाउने गरेका छौँ। वास्तवमै आफूले आफूलाई त केही पनि चढाएका त रहेन रहेछौँ। अगाडिको श्रृङ्खलालाई हेर्ने हो भने त
हो, हामीले छवटा विभिन्न सिँढीहरूको चरणको कुरा गऱ्यौँ। यो चाहिँ के भने मानव विकासको चरण पनि हो के। पहिलो त हामीले भन्यौँ यस्तो व्यक्ति हुन्छ जो अरूको केही लुटेर लिन्छ र अरूले मलाई दिएनन् भने मेरो जीवन चल्दैन भन्ने ठान्छ।
त्यो लुट्नु, चोर्नु, डाका डाल्नु मात्रै होइन, कुनै न कुनै रूपमा आफ्नो श्रम परेको छैन,
आफ्नो श्रम नपरेको मगन्ते प्रकारको मनस्थिति होला या चाहिँ परनिर्भरता होला, त्यो एक प्रकारको व्यक्ति भयो। अर्को भन्यो हामीले दोस्रो खुड्किलोमा चाहिँ त्यो व्यक्ति माथि उठ्यो भने कस्तो हुन्छ भने नदिने नलिने, आफ्नो कमाउने, आफ्नो आर्जन गर्ने, सकियो भन्ने खाले हुन्छ। तेस्रो चाहिँ केही कुरो अब मैले चाहिँ अरूको लिने होइन, मैले अब दिनुपर्छ, चढाउनुपर्छ भन्ने सोच भएका व्यक्ति पहिले त प्रकृतिमा बनेका केही कुराहरू चढाउन थाल्छन्, प्रकृतिका साधारण फुलपाती, पानी इत्यादि चढाउन थाल्छन्। त्यसपछि व्यक्तिले आफूले आर्जन गरेको चढाउन थाल्छ, त्यो चौथो खुड्किलो भयो। त्यहाँबाट कुनै दिन उसले थाहा पाउँछ कि मैले चढाएर मात्रै केही पनि हुँदो रहेछ, मैले दान गरेर मात्रै केही पनि हुँदो रहेछ। अब मैले चाहिँ सेवाको अलिकति बृहत कर्म गर्नुपर्छ भन्ने लागेर उसले चाहिँ त्यो पात्रता पनि हेर्छ र सेवाको लागि बुद्धि पनि लगाउँछ। जस्तो चाहिँ कुनै रोगीलाई दिने मात्रै होइन, त्यो रोग नै निको पार्नको लागि के गर्न सकिन्छ, त्यो समस्यालाई निर्मूल गर्न के गर्न सकिन्छ भन्ने खाले एउटा विशाल एउटा नयाँ प्रकारको सोच, नयाँ प्रकारको बुद्धिले भरिएको हुन्छ यो पाँचौँ तलमा बाँच्ने व्यक्ति। तर यहाँ पनि हामीले भन्यौँ कि अहम बडो व्याप्त हुन्छ, बाँकी रहन्छ स्वाभाविक रूपमा।
बाँकी नै रहन्छ। त्यो तुष्टिका लागि त्यो मैले सेवा गरेँ भनेर त्यसले सृजना गर्ने, त्यसले दिने आत्मसन्तुष्टि त काहीँ न काहीँ त अहम बनिहाल्छ नि।
ठिक छ, अब यो अहम बन्छ, तर प्रारम्भिक रूपमा मैले अहम बिना नै कर्म गरौँ भन्यो भने केही पनि हुँदैन। अहम त चाहिन्छ, तर बिस्तारै बिस्तारै अहमभन्दा माथि उठ्न सक्नुपर्छ। अब पाँचौँ तलबाट व्यक्ति माथि उठ्यो भने अब उसले अहम बिना कर्म गर्न थाल्छ। उसले लिने पनि काम गर्छ, दिने पनि काम गर्छ, तर केन्द्रमा आफू हुँदैन। मैले गरेको, मैले सेवा गरेँ भन्ने भाव पनि हुँदैन, मैले चढाएँ भन्ने भाव पनि हुँदैन, मैले बस त्यो कतै पनि नि हृदयको कुनै पनि कुनामा यो मैले गरेको भन्ने रहँदैन। किनभने उसले देख्छ कि यो संसारमा न मैले केही ल्याएको थिएँ, न मैले केही लैजाने हो, एउटा विशाल प्रवाह चलिरहेको छ यहाँ। यो संयोगवश मसँग यति बुद्धि छ, मसँग समय छ, बस हो, त्यही भनौँ न।
म भएर गुज्रियो।
म एउटा चाहिँ स्टप बने क्या, म एउटा मसिन बने, म एउटा उपकरण बने, यो उपकरणको माध्यमबाट अरूलाई केही हुन थाल्यो, यो बुद्धि पनि मेरो होइन भन्ने देख्छ। आलाकाँचा व्यक्तिले के भन्छ भने मेरो बुद्धि भयानक छ भन्छ। त्योभन्दा पनि तल्लो तहको व्यक्तिले बुद्धि नै छैन भन्ने ठान्छ आफ्नो। अलिकति राजसी व्यक्तिले मेरो बुद्धि छ, म गर्न सक्छु भन्ने ठान्छ।
तर त्योभन्दा पनि माथि उठेको व्यक्ति कोही भनौँ न, कोही वैज्ञानिक होला, कोही राजनेता होला, कोही कवि होला, कोही कलाकार होला, जो आफ्नो प्रतिभाको शिखरमा पुग्यो, उसले तत्काल देख्छ कि मैले गरेर केही पनि हुने रहेछ, यो मेरो होइन रहेछ, यो कतैबाट ममा आयो, मैले त्यसलाई चाहिँ बाँड्नुपर्छ, मैले दिनुपर्छ भन्ने खाले सोच उसमा आउन थाल्छ। यो हामीले भन्यो छैटौँ प्रकारको व्यक्ति यहाँबाट जन्मिन्छ। पाँचौँ प्रकारको व्यक्ति त्यो चाहिँ नेतृत्व क्षमताको शिखर हो। पाँचौँ प्रकारको व्यक्ति रचनात्मक नेतृत्व हामीले भनिसक्यौँ, क्रिएटिभ कोअपरेसन पनि भन्यौँ, रचनात्मक सहकार्य पनि भन्यौँ हामीले।
रचनात्मक नेतृत्व पनि भनिसकेका छौँ हामीले।
त्यहाँ हामीले भन्यौँ कि केही अहङ्कारको केही त्यो लेस बाँकी रहन्छ, स्वाभाविक कुरा हो त्यो, त्यसलाई अस्वाभाविक मान्नै हुँदैन, त्यहीँबाट हुने हो, त्यहाँबाट हुने हो।
सुरुवात त त्यहीँबाट हुने त हो नि।
मैले अहम छोडेर सबै कुरा गर्छु भन्न थाल्यो भने काम पनि हुँदैन, काम पनि हुँदैन, कर्म पनि व्यक्तिले गर्न सक्दैन। अहम छोड्न खोज्दा अहम त छोड्न सक्दैन, कर्म पनि छोड्न सक्दैन। किनभने अहम छोड्नको लागि पहिले कमाउनुपर्छ, केही पनि कुरो त्याग्नको लागि पहिले कमाउनुपर्छ। अहङ्कार पनि नकमाइकन, आर्जन नगरिकन त्याग गर्न सक्दैन व्यक्तिले। यो जीवनको शाश्वत नियम हो। व्यक्ति चाहन्छ कि म बडो निरअहङ्कारी बनौँ।
हामी त्यो छैटौँबाट सातौँ सोपानको विषयमा संवाद गर्दै थियौँ।
सातौँमा हामी प्रारम्भ गरेकै छैनौँ, छैटौँको हामी थोरै चर्चा गर्दै थियौँ, भन्दै थियौँ कि पहिले व्यक्तिले अहङ्कार कमाउँछ, कमाउनु जरुरी छ। कर्मको माध्यमबाट, गतिविधिको माध्यमबाट, सम्बन्धको माध्यमबाट आफूले एउटा लक्ष्य बनाएर लक्ष्यमा हिँड्ने यो जुन मार्ग छ, त्यसको माध्यमबाट व्यक्तिले एउटा गहिरो अहङ्कार कमाउँछ। बिस्तारै बिस्तारै त्यो अहङ्कार बडो झिनो हुन्छ, पातलो हुन्छ, देखिँदैन। यो चाहिँ सबैको हितको लागि गरे होला भन्ने लाग्छ अरूलाई पनि। त्यो अहङ्कारको पर्दा बडो मसिनो हुन्छ, तर अहङ्कार रहन्छ, अहम रहन्छ। छैटौँ तलमा त्यो अहम पनि रहँदैन। व्यक्तिले एउटा कतै गहिरो भावमा, अकर्तामा रहेर मैले गरेको होइन, यो मेरो कारणले भएको होइन भन्ने हिसाबले गर्छ। बडो प्रतिभाशाली व्यक्ति जो प्रतिभाको शिखरमा पुग्यो, ऊ मात्रै आफ्नो अहमभन्दा माथि पुग्न सक्छ। किनभने व्यक्तिले आफ्नो प्रतिभालाई पुरै प्रयोग गरेन भने त उसको अहङ्कार जिउँदै रहन्छ। जे पनि सम्भावना छ त्यो सम्भावनाको पूर्ण प्रयोगबाट मात्रै व्यक्तिमाथि जाग्ने हो। त्यो अहमको एउटा शिखर छुने हो। अहमको शिखर छोएपछि, अहङ्कारको शिखर छोएपछि बल्ल निरअहङ्कारिताको नयाँ बाटो खुल्छ, एउटा नयाँ आयाम खुल्छ र छैटौँ तलमा व्यक्ति यहाँ हुन्छ। थोरै अब सातौँ तलको कुरा गरौँ।
त्यो छैटौँको कुरा के हो भने सामान्यतया एउटा कुनै पनि त्यसको उत्कर्षमा पुगे पछाडि त स्वाभाविक रूपमा हो, शिखर आरोहण गर्नुहोस्, जेसुकै होस्, भोकै लागेको छ तिमी निर्जला बस, व्रत बस भनेर हुन्छ र अगाएको मान्छे पनि बस्न सक्छ त।
सही कुरा, यो बडो ठिक बिम्ब हो। आफूले आर्जन गरेपछि, आफूले त्यो अहङ्कारलाई पुरै पुरै कमाएपछि बल्ल अहङ्कारलाई विसर्जन गर्न सकिन्छ। यो अध्यात्मको गहिरो बुझाइ हो। त्यसकारणले साधारण मनस्थितिले अध्यात्मको गहिराइमा पुग्न सकिँदैन। अब सातौँ प्रकारको व्यक्ति कस्तो हुन्छ भने त्यो एउटा शिखर हो। हेर्नुहोस् है, सबभन्दा तल अरूको लिने बाटो सुरु भएर बिस्तारै बिस्तारै दिने हुँदै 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 गएर सातौँ तलको व्यक्ति चाहिँ कस्तो भने अब ऊ पूर्ण एकाकारमा जिउँछ। जीवन जस्तो छ, जस्तो प्रवाह छ, त्यसको एकाकारमा जिउँछ। छैटौँ तलको व्यक्तिको परिपक्वता हो यो सातौँ तल। सातौँ तलमा व्यक्ति के गर्छ भने उसले उसँग जे छ निरन्तर दिने रहेको हुन्छ, उसले लिने प्रक्रिया पनि जारी रहन्छ, दिने प्रक्रिया पनि जारी रहन्छ। अब उसलाई के भने मैले कर्म गरेँ भन्ने भाव पनि रहँदैन, मैले कर्म गरिनँ अरू कसैले कर्म गरे हो, ईश्वरले या प्रकृतिले मेरो माध्यमबाट कर्म गरा हो, यो समाजको लागि मैले गरेको हो भन्ने पनि रहँदैन, केही पनि रहँदैन। त्यो छैटौँ तलको व्यक्ति र सातौँ तलको व्यक्ति बिचमा सानो मसिनो फरक हुन्छ। छैटौँ तलको व्यक्ति बडो प्रयासपूर्ण हुन्छ, ऊ चाहिँ योगरत साधनारत हुन्छ। उसले चाहिँ सानो प्रयास गर्छ कि म यो मेरो निजी अहङ्कारबाट मुक्त हुँ, र बेला बेला त मुक्त हुन्छ, बेला बेला फेरि त्यो कहीँ गलत बाटोबाट, कहीँ पछाडिको बाटोबाट उसलाई चाहिँ त्यो अहङ्कारले समाउँछ, अहङ्कारले समाउँछ, उसलाई पनि थाहा हुँदैन। तर अब यो पनि उसले बाँच्नु पर्यो कि घरि घरि अहङ्कारपूर्ण कर्म, घरि निरअहङ्कारपूर्ण कर्म गर्दा गर्दै गर्दा गर्दै व्यक्तिको व्यक्तित्व अझ जब निखारिन्छ, व्यक्तिभित्रको त्यो पूर्णता के हरेक कुराको, मैले केही पाउनको लागि कर्म गरेर पनि हेरेँ, केही दिनको लागि कर्म गरेर पनि हेरेँ, अरूको अगाडि महान बन्नको लागि पनि मैले गरेर हेरेँ, मैले आफूभित्रको सम्भावनालाई पुरै प्रयोग गरेँ। अब कहीँ पनि मभित्रको सम्भावना एउटा पूर्णतामा पुग्यो भन्ने भएपछि व्यक्ति अब त्यो अहङ्कारी हो कि पनि भन्न सकिँदैन, निरअहङ्कारी हो कि भन्न पनि सकिँदैन। ऊ निरन्तर आफ्नो स्वभावमा जिउँछ, हामी एकाकारी हुन्छ, अहङ्कारीबाट माथि एकाकारी।
एकाकारी हुन्छ होला।
अब त्यो व्यक्ति जो आफूसँग भएको केही कुरा अरूलाई दिन पनि चाहन्न, त्यो व्यक्तिले पनि म चाहिँ एकाकारी भएको हुँ भन्ने चाहिँ अनुमान गर्न सक्छ।
भ्रम।
हेर्नुहोस्, भ्रम पर्न सक्छ, हजारौँमा छ। हेर्नुहोस्, होइन सबै कुरो भगवान्को मेरो कहाँ छ र भन्छ मान्छेले, हेर्नुहोस् भन्ने बेलामा। तर तपाईँले 10 रुपियाँ उसँग माग्नुभयो भने त्यसपछि त्यहाँबाट थाहा हुन्छ, अथवा उसले आर्जन गर्न थालेको 10 रुपियाँ कसैले छिनिदियो भने त्यहाँबाट थाहा हुन्छ कि वास्तवमा यो व्यक्ति चाहिँ एकाकारी रहेछ कि यो व्यक्ति चाहिँ एउटा भ्रममा बाँचेको रहेछ। अहङ्कारी त अहङ्कारी छ, तर त्यो अहङ्कारीले शास्त्र पढेर, धार्मिक व्यक्तिहरूको सङ्गत गरेर, केही प्रतिभाशाली व्यक्तिहरूको सङ्गत गरेर एउटा गलत प्रकारको वहम, एउटा गलत प्रकारको भ्रम पनि पाल्न सक्छ। त्यो होइन। कुनै एउटा गौतम बुद्ध हामीले हेऱ्यौँ भने गौतम बुद्धले गर्ने कर्म यसो हेर्दाखेरि हामीले 24 घन्टा खटेको छ, हेर्नुहोस्, आफ्नो लागि गरे होला भन्ने पनि लाग्छ, तर आफ्नो भन्ने पनि केही छैन। हेर्नुहोस्, बडो सहजताका साथ न दुःख देखेका छौँ, न चिन्ता देखेका छौँ। हामीले अहिले भगवान् बुद्धको यो जुन तस्बिर छ त्यो बोधिवृक्ष मुनि बनाएको तस्बिरलाई हामीले बडो फैलाएका छौँ क्या, पपुलर बनाएका छौँ। तर त्यो होइन। भगवान् बुद्धको परिनिर्वाणपछि अथवा निर्वाणपछि उहाँ निरन्तर कर्म गर्नुभयो, 18 घन्टा 20 घन्टा दिनको कर्म गर्नुभयो। अब यो व्यक्ति यसो हेरौँ त के पाउनको लागि कर्म गरायो जस्तो लाग्छ, तर पनि ऊ न चिन्तित छ, न थाकेको छ, न ऊ कसैसँग उसको वैमनस्य छ, न लोभ छ, न केही पाउनु छ, न केही दिनु छ। बस आफ्नो एउटा स्वभावगत रूपमा, एउटा पथगत रूपमा ऊ निरन्तर महाकर्ममा संलग्न छ। कुनै ईसा मसीह महाकर्ममा संलग्न छ। भगवान् कृष्ण हेरौँ त सयौँ युद्ध लड्नुभयो उहाँले जीवनमा। होइन, यो युद्ध लड्न गयो, अरूलाई मार्न गयो, अरूमाथि हावी हुन गयो, आफ्नो बल आफ्नो बुद्धि देखाउन गयो भन्ने हामीलाई लाग्छ। तर यी व्यक्तिको जीवन हामीले ठिकसँग अध्ययन गऱ्यौँ, हेऱ्यौँ भने त्यो कहीँबाट कुनै पनि कुरामा आफ्नो लागि केही गरेको भन्ने कहीँ प्रमाणै छैन। यस्तो सरल सहज जीवन बनेको चाहिँ बिल्कुल खोला बगे जस्तै क्या। त्यो खोला जब बग्छ नि, पहाडी खोला जब बग्छ, घरि त्यसले पात पतिङ्गर बगाउँछ, घरि त्यसले विभिन्न प्रकारका प्राणीहरू पनि बगाउला, घरि ढुङ्गामा गएर ठोकिन्छ र छाल बनेर माथि उठ्छ, घरि अग्लो ठाउँबाट खस्छ झरना बन्न सक्छ, घरि तपाईँको कोही तालमा गएर बसेर लामो दिनसम्म त्यहीँ सड्ने कुहिने पनि हुनसक्छ पानीको एउटा किनारा, र पनि त्यो नदी शाश्वत रूपमा बगिरहेको छ। हेर्नुहोस्, आफ्नो मस्तीमा कहीँ त्यो सागरसँग जोडिएको छ क्या त्यो नदी, कहीँ कतैबाट सागर हुनु नै मेरो नियति हो भन्ने बुझेको छ क्या त्यो नदी,
नदीकै बिम्बमा पनि बडा रोचक हुन्छ। पहाडमा ऊ माथिबाट तल खस्दिन्छ, समथरमा पनि बिस्तारै बग्दिन्छ, जस्तो सतह जस्तो ठाउँ त्यस्तै बग्दिन्छ।
त्यस्तै बगिदिन्छ।
जीवन त्यही त होला।
जीवन त्यही हो। अब प्रेमको घडीमा हामीले भगवान् कृष्णलाई हेऱ्यौँ भने प्रेमको घडीमा महाप्रेममा पनि डुब्न सक्छ। पुरै आफ्नो गाउँ टोलका सबै साथी सङ्गीहरूसँग रातभरि नाचमा पनि रासलीलामा पनि संलग्न हुन सक्छन्। यी व्यक्ति फेरि युद्धमा पनि जान सक्छन्, यी व्यक्ति कूटनीतिमा पनि त्यस्तै छन्, यी व्यक्ति राजनीतिमा पनि त्यस्तै छन् र युद्ध मैदानमा पनि अध्यात्मको शिखरमा छन्। यिनी केही कुराले यिनलाई व्यवधानै गर्न सक्दैन। जीवनमा सारा बाँधहरू टुटे, आफ्नो जीवनमा भएका सारा बाँध टुटे, अब यो सातौँ तलको व्यक्तिले चढाउने केही पनि हुँदैन। के चढाउने उसले? उसले त पुरै आफूलाई चढाइसकेको छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा ईश्वरलाई के चढाउने भन्ने सन्दर्भको विषय जोडिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको यी श्रृङ्खलाहरूमा। हामी ईश्वरलाई, देवतालाई मन्दिरमा के चढाउने यो सन्दर्भ जोडिरहेका छौँ। ठ्याक्कै यसको बनी बनाउ सूत्रात्मक रूपमा तपाईँहरूले ठान्नुभयो होला कि फुल कुन रङको फुल, कस्तो किसिमको, कुन देवतालाई कुन रङको फुल चढ्छ, के बार चढाउने अथवा पानी कहाँको चढाउने, यस्तो उत्तर खोज्नुभयो होला। तर त्योभन्दा गहिराईमा फरक आयाम होइन, सही आयाममा चर्चा गरिरहेका छौँ। गुरु पुनः स्वागत छ।
हजुर,
सामान्यतया त हेर्दाखेरि त विषय सुन्ने बित्तिकै त त्यही त ठान्ने होला नि, कुन कपडा चढाउने, कस्तो रङको, कसलाई के चढाउने, भैरवलाई के अथवा शिवलाई के, विष्णुलाई के भन्ने त ठान्ने हो नि।
मान्छेले त्यही बुझ्छ हो। यो चाहिँ त्यो तेस्रो तलको व्यक्तिको कथा हो। अब हामी यसमा थोरै छिरौँला। प्रत्येक तलमा बाँच्ने व्यक्तिको आफ्नो कथा हुन्छ, उसको लागि धर्म फरक हुन्छ। अब कोही व्यक्तिको लागि मैले गणेशलाई रातो रङको लुगा चढाउने कि पहेँलो चढाउने कि सेतो चढाउने कि भन्ने कुरा पनि उसको लागि महान हुनसक्छ। उसलाई थाहा हुँदैन कि त्यो होइन, त्यो सिँढीको तल्लो तहमा छ, त्यो तहमा त्यही नै कुरो उसलाई महत्त्वपूर्ण हो।
र त्यो फेरि अनावश्यक पनि होइन।
ऊ रङसँग अल्झिएको छ, ऊ वस्त्रसँग अल्झिएको छ, यी गणेश हुन् कि होइनन्, मेरा गणेश हुन् कि होइनन् भन्ने कुरामा अल्झिएको छ, र मेरै धर्मका हुन् कि होइनन्, मेरै सम्प्रदायका हुन् कि होइनन् भन्ने कुरासँग अल्झिएको छ, ससाना कुरामा अल्झिएको छ क्या यो व्यक्ति। तर ठिक छ, व्यक्ति जहाँ अल्झिएको छ, जुन ठाउँमा छ, त्यही ठाउँबाट बिस्तारै बिस्तारै मुक्त हुने प्रक्रिया यो धर्मशास्त्रहरूले र अध्यात्मको विज्ञानले हामीलाई उपलब्ध गराएका छन्। त्यसको पनि हामीले भरपुर उपयोग गर्नुपर्छ। अब
तर तपाईँ त्यही सिँढीमा अब गइरहनु भयो, हिँडिरहनु भयो भने त कहिले पुग्नुहुन्न, अगाडि त बढ्नु पर्यो।
अगाडि बढ्नुपर्छ। अब हाम्रो लागि अब जुन प्रकारको चेतना हाम्रो मनमा आउनुपर्छ, यो 21औं शताब्दी हो र अध्यात्मले गहिराई छोइरहेको छ, शिखर छोइरहेको छ। अब सूर्य उपलब्ध छन्, ससाना दियाहरूको काम छैन क्या। अब यो मैले कुन कस्तो रङको फुल चढाएँ, कहाँ गएर चढाएँ, कति बजे चढाएँ, मेरो समय मिल्यो कि मिलेन, मुहुर्त मिल्यो कि मिलेन, मेरो तरिका ठिक भयो कि भएन, जनै कसरी लगाएँ, यो कुरामा अल्झिनुपर्ने कुनै जरुरी छैन। कुनै दिन यो बडो महत्त्वपूर्ण थियो, किनभने व्यक्तिको चेतना बडो तल्लो तहमा थियो कि चेतना तल्लो तहमा थियो, दोस्रो तहमा थियो, तेस्रो तहमा थियो, चौथो तहमा थियो। तर हाम्रो माझमा त सयौँ उदाहरणहरू छन् त, विराट उठेका चेतनाहरू हेर्नुहोस् त, कोही शेषनाग जस्तै उठेका चेतनाहरू, कोही माथि आकाश छुन लागेका चेतनाहरू, कुनै एउटा वृक्ष जुनले चाहिँ आकाशसँग कुरा गर्नको लागि निरन्तर माथि बढिरहेको छ, त्यस्तो प्रकारका चेतनाका बिम्बहरू पनि हामीसँग उपलब्ध छन्। र हामी पनि यी ससाना कुरामा, झिनामसिना कुरामा अल्झिनुभन्दा मैले वास्तवमा केही चढाएँ त्यो चाहिँ महत्त्वपूर्ण हो भन्ने प्रकारले सोच्ने नयाँ मन पनि हामी बनाउन सक्छौँ। मलाई लाग्छ हामी फेरि पहिलो सिँढीबाटमा ओर्लेर त्यो हरेक सिँढीको व्यक्तिले के के चढाउने त्यसमा थोरै चर्चा गरौँ।
जरुर जरुर।
हजुर, जस्तो पहिलो सिँढी के हो भने मैले अरूबाट केही पाउँछु अथवा चाहिँ मैले कहीँबाट चोरेर ल्याउँला, लुटेर ल्याउँला, त्यसरी मेरो जीवन चढाउँछु, ठगेर जे गरेर हुन्छ, षड्यन्त्र गरेर मान्छेलाई के भने यो सोझो औँलाले घिउ आउँदैन भन्छन् नि, त्यो चाहिँ पहिलो तलको व्यक्ति हो।
चोरेर, लुटेर, मागेर, ठगेर, झुक्क्याएर जे होस्
सिधै थाहा हुन्छ कि
भन्दै कहाँ यस्तो सोझोले जीवन चल्छ, लप्पन छप्पन केही जान्दैन, कसरी यसले गरी खान्छ भन्ने ठान्छन् नि।
यसले गरी नै खाँदैन, हो साह्रै सोझो भन्छन् मान्छे। हेर्नुहोस् है, साह्रै सिधा साह्रै सोझो मान्छे भाइ त डुब्ने भयो भन्छन्। संसारको हिसाबले त्यो एउटा बिम्ब ठिकै होला, तर यो व्यक्तिको हिसाबले उसले किन भनिरहेको छ त्यो भने ऊ आफू पहिलो तलको व्यक्ति हो क्या। ऊ आफू चाहिँ कहीँ कतैबाट झुक्काएर जालसाजी गरेर अरूको सामान, अरूको धन, अरूको वस्तुहरू, यी यस्ता कुराहरू आफ्नो हातमा पार्न खोजेको छ, अथवा म गरिब हुँ, म नसक्ने छु भनेर उसले आफू चाहिँ माग्ने बनेर, भिखारी बनेर
भाग्यमा विश्वास गरेर, चिट्ठा काटेर, के गरेर हुन्छ नि अर्काले कसैले दियोस्, अपुताली आइलागोस्, अनेक अरूको आकांक्षी हुने।
हो अनेक हो, कसैले सस्तोमा मलाई केही दिइहाल्छ कि, अथवा चाहिँ कुनै देशले मेरो देशलाई दान दिइहाल्छ कि, यो यही हो है पहिलो तलको मनस्थिति हो। हेर्नुहोस्, यो जसरी हामी मागिरहेछौँ यो पहिलो तलको मनस्थितिभन्दा माथिको कुरा केही पनि होइन। त्यस कारणले सबैभन्दा पहिले मनुष्यले चढाउने कुरालाई के भनिन्छ, चोरीको जुन चाहिँ आकाङ्क्षा छ नि, मभित्र रहेको चोरलाई चढाउनु रे। पहिलो हेर्नुहोस् है, यो सबभन्दा पहिलो यसलाई अस्तेय भनिन्छ कि महर्षि पतञ्जलीले अस्तेय भन्नुहुन्छ। अस्तेय भनेको चोरी नगर। हेर्नुहोस् है, चोरी नगर भनेको के हो, कसलाई भनेको होला? जो व्यक्ति महादानी छ, सेवक छ, उसलाई भने हो। जो व्यक्ति एउटा संस्थामा बसेर संस्थाको बडो उच्च तहमा, राम्रो तहमा बसेर सेवा काम पनि गरिरहेछ, आफ्नो लागि आर्जन पनि गरिरहेछ, र जुन हामीले भन्दै थियौँ नि रचनात्मक सहकार्य, क्रिएटिभ कोअपरेसनको बाटो पनि खोलिरहेछ भने त्यसलाई चोरी नगर भन्नु त्यो घटिया शास्त्र हो कि होइन? तर त्यस्ता शास्त्र पनि छन्। त्यो पहिलो तलको व्यक्तिलाई भने मान्छे त चोर छ नै, अझै पनि त्यो हामीभित्र कतै कतै त्यो चोर बसेको छ कि। त्यस कारणले पहिलो तलको व्यक्तिको लागि धर्मशास्त्रहरूले चोरी नगर भन्छन्। तर कति धर्महरू आश्चर्य लाग्छ मलाई, कति धर्महरूले चाहिँ चोरी नगर, अरूकी श्रीमतीको हरण नगर वा श्रीमानको हरण नगर, अरूले दिएको नखाऊ भन्ने मात्रैमा आफ्नो पुरै ज्ञानलाई त्यहीँ सीमित गरिदिएका छन्।
सम्पूर्णता
हेर्नुहोस्, ज्ञानलाई के गर के नगर भन्नेमा सीमित गरिदिएका छन्। यसको अर्थ के हो भने यी धर्महरू चाहिँ त्यो पहिलो तलको व्यक्तिलाई मात्रै बनेका हुन्, त्यस्ता व्यक्तिलाई सम्बोधन गर्ने प्रकारका धर्म हुन्। म यो धर्म ऊ धर्म भन्दिनँ, यो सम्प्रदाय ऊ सम्प्रदाय भन्दिनँ म, आफूले हामीले हेरे थाहा हुन्छ। अलिकति थोरै पनि हेऱ्यौँ भने नि कुनै पनि व्यक्तिको भनाइ, कुनै पनि धर्मशास्त्रको कुरा, कुनै पनि व्यक्तिको आफ्नो जीवनको व्यवहार त्यो हेऱ्यौँ भने त्यो व्यक्ति त्यो धर्म कुन तलमा छन् थाहा भइहाल्छ क्या, कसको लागि भनेको। जुन ठाउँमा बडो चोरहरू, डाकुहरू, हत्याराहरू, लुटेराहरू, मगेन्तेहरू बस्छन् त्यहाँ चोरी नगर, आत्मनिर्भर बन भन्नु भयानकै ठुलो कुरा हो। त्यो त त्यसलाई महान धर्म मानिन्छ। र त्यस्तो व्यक्ति जसले चोरी गर्न छोड्यो, जसले दुई पैसा भए पनि आफ्नै कमाएर खान्छ, त्यो व्यक्ति पूजनीय हुन्छ। त्यो ठाउँमा बडो पूज्य हुन्छ, बडो वन्दनीय हुन्छ। त्यो व्यक्ति त्यहाँको रोल मोडल बन्न थाल्छ। हेर्नुहोस्, बिस्तारै बिस्तारै जो व्यक्ति स्वतन्त्र छ नि, जो व्यक्तिले चाहिँ अरूको केही कुरो लिन छोड्यो, त्यो व्यक्ति रोल मोडल बन्छ। पहिलो तलको व्यक्तिको लागि दोस्रो तलको व्यक्ति रोल मोडल, त्यो रोल मोडल हुन्छ।
दोस्रो तल नै रोल मोडल हुन्छ।
त्यस कारणले पहिलो तलमा हुने व्यक्तिको लागि भनियो चोरी नगर, आत्मनिर्भर बन, भिक्षा नमाग, अरूमा भर नपर। यो पहिलो तलमा चढाउने कुरा चाहिँ परनिर्भरता या चोरी हो। त्यसपछि दोस्रो तलमा जाउँ। दोस्रो तलको व्यक्ति हामीले अघिल्ला श्रृङ्खलाहरूमा भन्दै थियौँ बडो खतरनाक व्यक्ति हुन्छ। यो न दिन्छ न लिन्छ, बडो स्वतन्त्र भए भन्ठान्छ, तर स्वतन्त्रता यहाँ हुँदैन। उसले अक्सिजन लिएर कार्बन डाइअक्साइड दिइरहेको हुन्छ,
एउटा भ्रम चाहिँ के हुनसक्छ भने सातौँ तलको हो कि दोस्रो तलको हो छुट्याउनै गाह्रो हुन्छ।
छुट्याउन गाह्रो हुन्छ। र यो
सातौँ तलको पनि त्यस्तै देखिन्छ बाहिरबाट हेर्दा, दोस्रो पनि त्यस्तै।
हो, यो दोस्रो तलको व्यक्ति त लामो समयसम्म, दशकौँसम्म वा केही जीवनभरि पनि, दुई चारवटा जीवनभरिसम्म पनि त्यो दोस्रो तलमै बाँचिरहन सक्छ, किनभने उसलाई बडो मजा आउँछ क्या, बडो अहङ्कारको तुष्टि हुन्छ उसलाई। यस्ता व्यक्तिहरूको राजनीति को जुन तरिका छ, राजनीतिक सिद्धान्तहरू, आस्थाहरू हेऱ्यौँ भने हामीले खतरनाक हुन्छन् यी आस्थाहरू। यो चाहिँ के भने बडो प्राविधिक प्रकारका हुन्छन्, यो कसैको नलेऊ कसैलाई नदेऊ भन्ने खाले प्रकारका हुन्छन्, सेवाको कुनै भावनै हुँदैन त्यहाँ। र यो कस्तो भने नि मरुभूमि जस्ता हुन्छन् कि व्यक्तिहरू नि, जहाँ कुनै रस छैन जीवनको, कुनै पनि प्रकारको आदान प्रदानै छैन, समाजसँग आदान प्रदान भएन, समाजसँग लेनदेन भएन, मैले सेवाको नयाँ नयाँ रूपहरू मैले सिकिनँ भने अब यो व्यक्ति चाहिँ मैले सिकिनँ भने म जस्तो व्यक्ति चाहिँ त्यहाँबाट बिस्तारै त्यहाँ सड्ने हो, तल्लो तलमा बिस्तारै छिर्छ व्यक्ति। त्यस कारणले हेर्नुहोस् त, जसलाई हामीले महान राजनीतिज्ञ भनेका थियौँ, चप्पल लगाउँथे, फाटेका लुगा लगाउँथे, सिद्धान्तका कुरा गर्थे, बडो सिद्धान्तनिष्ठ हुन्थे, बडो आस्थावान हुन्थे, तिनलाई हामीले चाहिँ कुनै दिन संसदमा पठायौँ, तिनलाई हामीले मन्त्री बनायौँ, तिनलाई हामीले सांसद बनायौँ, प्रधानमन्त्री बनायौँ, त्यसपछि कसरी बिग्रियो हेर्नुहोस् त। दोस्रो तलको व्यक्ति त्यो तल्लो तलमा खस्न तयारी गरिरहेको हुन्छ, तर समाजलाई देखाउँदैन उसले म तल्लो तलको व्यक्ति हुँ भनेर, किनभने समाजको लागि म पूज्य हुँ भनेर देखाउन खोज्छ। बडो सिद्धान्तनिष्ठ, आस्था बोकेको, राम्रा राम्रा विचारले भरिएको, कसैको नलेऊ कसैलाई नदेऊ भन्ने प्रकारको बडो व्यवस्थित व्यक्ति देखिन्छ। तर यो व्यक्ति कुन दिन तल खस्किन्छ थाहै हुँदैन। त्यस कारणले दोस्रो तलको व्यक्तिलाई चढाउने कुरा चाहिँ के भनियो भने नि, दोस्रो तलको व्यक्तिलाई साधारण कुरा तिमी सम्बन्धमा जाऊ अब भनियो, विवाह गर, सम्बन्ध बनाऊ भनियो। यसले चढाउने कुरा चाहिँ के भने बिस्तारै बिस्तारै आफ्नो एक्लोपन चढाउने हो। अब विवाहका यति विधि हामीले व्यवस्था बनायौँ, हेर्नुहोस्, विवाहको पद्धति नै छ, सबै धर्म सम्प्रदायमा विवाहका पद्धतिहरू छन्। किन बने होला? यो व्यक्ति जो मरुभूमि जस्तो हुन्छ, जो एउटा द्वीप जस्तो बन्छ, यो व्यक्तिलाई अरूसँग जोड्ने, समाजसँग जोड्ने, परिवारसँग जोड्ने व्यवस्था गरियो।
कडी त चाहियो काहीँ न काहीँ।
कडी चाहियो कहीँ। त्यस कारणले यो विवाह चाहिँ अनिवार्य भनेर पनि लेखिया छ। हेर्नुहोस्, विशेष गरी पश्चिमा धर्मशास्त्रहरूमा विवाह अनिवार्य हो भनेर लेखिएको छ। किन? पहिलो तल र दोस्रो तलको व्यक्तिलाई त्यो विवाहको एउटा बन्धनमा लगियो भने त्यहाँबाट उता आदान प्रदान त सुरु हुन्छ कमसेकम,
त्यो बन्धन, त्यो मोह, त्यो जन्जाल जे भनौँ, त्यो माया।
जे भनौँ। त्यहाँबाट हेर्नुहोस्, अब यहाँबाट व्यक्तिलाई सामाजिक बनाउन खोजियो, अरूसँग जोड्न खोजियो। पहिले चाहिँ अरूसँग तोड्न खोजियो, गलत प्रवृत्तिसँग तोड्न खोजियो। दोस्रो तलको व्यक्तिलाई चाहिँ समाजसँग जोड्न खोजियो, परिवारसँग जोड्न खोजियो। अब तेस्रो तलको व्यक्तिमा जाउँ। तेस्रो तलको व्यक्ति अब आफूमा बन्द व्यक्ति होइन, मनोड होइन, ऊ चाहिँ केही कुरो आफ्नो तर्फबाट दिनुपर्छ भन्ने सोचको व्यक्ति हो, तर आफूले आर्जन गरेको कुरा होइन है। जस्तो चाहिँ यो प्रकृतिले दिएका कुराहरू, पानी होला, फुल होला, पाती होला, यस्ता कुराहरू चढाउने व्यक्ति भनेका थियौँ हामीले, तेस्रो प्रकारका व्यक्ति। अहिले पनि हामीले धेरै धर्मशास्त्रहरू हेऱ्यौँ भने नि, यो यसरी फुल चढाऊ, यसरी पानी चढाऊ, यसरी पाती चढाऊ, यसरी लिङ्गो गाड, यसरी यो गर भनेर भनिन्छ। हेर्नुहोस्, त्यो के कसको लागि हो त्यो? त्यो चाहिँ अब यो तेस्रो तलको व्यक्तिको निर्माण गर्नको लागि हो। तेस्रो तलको व्यक्तिको निर्माण गर्नको लागि दोस्रोलाई तेस्रोमा उकास्न।
दोस्रोलाई तेस्रोमा उकाल्न,
अब दोस्रोलाई तेस्रोमा उकास्न एक त सामाजिक रूपमा विवाहका विभिन्न प्रक्रियाहरू लिएर आए मान्छेले, र अर्कोतिर चाहिँ धार्मिक रूपमा के गरे भने विवाह मात्रै भन्यो, सामाजिक बन्धन मात्रै भन्यो भने त व्यक्तिले गहिरोसँग नलिन सक्छ, आत्मसात नगर्न सक्छ।
आत्मसात गर्दैन।
त्यही भएर धार्मिक कृत्यहरू भनेर फुल चढाउने, पाती चढाउने लगाइयो। अब धर्म हुन्छ तिमीलाई भन्यो भने लोभको कारणले पनि केही दिन थाल्यो। हेर्नुहोस् है, व्यक्ति आफूबाट खुल्न थाल्यो। त तेस्रो तलको व्यक्तिले चढाउने कुरो प्रकृतिका आर्जनहरू हुन्, यसले यो चढाउँछ। अब चौथो तलको व्यक्ति अब ले के गर्छ त? तेस्रो तलको व्यक्ति चौथो तलमा जानको लागि दुई तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ। तेस्रो तलको व्यक्तिले कुनै दिन उसले चढाउँदा चढाउँदै, उसले दिँदा दिँदै उसले के देख्छ भने बाबा मैले गरे त होइन, यो त यहीँ उपलब्ध थियो, अब मैले फुल लगेर चढाएँ त मैले के ठुलो गरिमा गरेँ, जिउँदो फुललाई मैले मारेर लगेर चढाएँ, पानी पनि कहीँ बगिरहेको थियो, निर्मल थियो, मैले अब लगेर चढाइदिएँ पानी। देख्छ के कुनै दिन? धेरैको त त्यति पनि बुद्धि पलाएको हुँदैन, जिन्दगीभर पानी नै चढाइरहेछ, फुलै चढाइरहेछ, पाती नै चढाइरहेछ, उसले कुरै बुझेको छैन। विज्ञान के हो, चढाउने समर्पणको विज्ञान के हो, त्यागको विज्ञान के हो, विकासको विज्ञान के हो, उसले देखेको छैन। अब चौथो तलको व्यक्तिले के गर्छ भने तेस्रो तलको व्यक्ति चौथो तलमा पुर्याउनको लागि हामीले के भन्यौँ भने अब तिमी आफ्नो तर्फबाट केही दान गर, दानको प्रक्रिया प्रारम्भ भयो। देवतालाई तिमी जस्तो चाहिँ श्राद्ध गर, सिधा उठाऊ, पितृको नाममा भए पनि देऊ, आफ्नो नाममा त तिमी दिँदैनौ, पितृको नाममा देऊ। अब तिमी चाहिँ के अरे मठ मन्दिर जाँदाखेरि केही सिक्का भए पनि, रुपियाँ 2 रुपियाँ भए पनि चढाऊ भन्न थाल्यौँ हामीले। अब आफूले आर्जन गरेको कुराहरू व्यक्तिले चढाउन थाल्यो यहाँबाट, त उसले तेस्रो तलबाट चौथो तलमा जानको लागि के कुराको त्याग गर्यो? उसले आफूले आर्जन गरेका कुराहरूको त्याग गर्न थाल्यो।
आजको श्रृङ्खलालाई यहीँ तुर्याउँ। हामी भोलि थप अरू तलका अरू आयामबाट चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै।
हामीले एउटा मान्छेको वृत्ति विकासको, भगवानलाई समर्पित गर्नेको अथवा स्तर उन्नतिका सातवटा तल, सातवटा सोपान, सातवटा चरणका विषयमा संवाद गरिरहेका छौँ। आजलाई यो श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन